खै हो, खाना पकाउने होइन, छिटो बनाउनु।
पकाउने हो एकछिन।
कि नखाने हो, नखाँदा नि हुन्छ ल।
होइन, तपाईँले त खानु पऱ्यो नि त भात त।
तिमी चाहिँ नखाँदै नि हुन्छ, के खान्थ्यौ तिमी?
तपाईँको दिमाग। I'm ready to eat your दिमाग।
के बोले भाइ? के बोले? के बोले?
हेलो, नमस्ते सबैजनालाई। आज पनि फेरि हाम्रो नयाँ भिडियोमा चाहिँ सबैजनालाई स्वागत गर्न चाहन्छौँ। अनि आज पनि हाम्रो छुट्टीको दिन भयो होइन। अनि यहाँ यता हाम्रो बुढा आउनुभएको छ। हाम्रो बुढा आउनुभएको छ यता होइन। अनि हाम्रो चाहिँ आज प्लानिङ चाहिँ छ बर्गर बनाएर खाने। अनि सो मेरो बुढाले चाहिँ पेटी गर्दै हुनुहुन्छ। के भन्छ त्यसलाई बेबी?
बर्गर पेटी।
बर्गर पेटी के गरेको? फ्राई गरेको?
फ्राई गरेको।
यस्तो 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 गरेको के भन्छ यसलाई? यो चाहिँ बर्गरको पेटी, यो चाहिँ पोर्क हो होइन।
यो अलिक मलाई
सो यहाँ चाहिँ फ्राई हुँदैछ।
भरे टक्क माथि चिज हालेर
यसरी बन्दैछ हाम्रो चाहिँ। अनि मैले चाहिँ यहाँ के भन्छ यसलाई, लेटस आइसबर्ग ल्याएर धोएर रेडी गरिसकेको छु।
आइसबर्ग लेटस,
अब प्याज काट्ने, अनि त्यसपछि टमाटर काट्ने हो।
प्याज, टमाटर।
अनि त्यसपछि चिज के गर्नुपर्छ बुढा?
चिज यहाँ आउने हो क्या, माथिबाट हालेर टक्क बर्गर माथि राखेर खाने।
ए ओके, बेबी स्याबास भन्नु। भित्र आउने, भित्र आउने,
भयो, त्यति आफै हाल्दै गर्ने।
ओके, भित्र आउने। हामीले चाहिँ ल्याएको छौँ बर्गर, के हो यो?
बर्गर सस हो क्या
बर्गर सस र यो मायोनिज।
यो। ल, यहाँनिर टपक्क राख। यस, अब
यो बजी
त्यो त्यतिकै हुन्छ नि एकछिन।
यो भयो, मुनिबाट पनि निकालेको, अझै पल्टाउनु।
पल्ट पल्ट। त्यो पाक्दैन। Wow, ready ready, yalla ready, right.
यो कट गरौँ। मैले भन्दा तपाईँलाई पर्फेक्ट गर्छ होला पुरा।
काटेर पो खाने, सिँगै खाऊ न। अँ, त्यसरी हो। यस,
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
उल्टो समय सिँगाले पेटी झर्दैन, उल्टो समय सिँगाले पेटी झर्दैन। यो बर्गर पनि खतम रहेछ क्या त्यहाँ।
यसरी खाने बर्गर। कस्तो मिठो भयो है। बर्गर खान्छ घर चाहिँ। मिठो। कस्तो मिठो भयो भाइ? किनेर खाएको मिठो भयो होइन? कसले बनाएको? नेक्स्ट टाइम यो बन्द गरेर चाहिँ बन्द गरेर ए कहाँबाट यस्तो हुन्छ ए म त सब पछि दिनु पर्ने। उता डढिसक्यो यार फेरि यार।
मिठो मिठो।
बहुत मनुष्य लग रहे हो, मत करो, रहने दो।
Thank you baby.
यो ठुलो रहेछ यसको। ओके, त्यसपछि सलाद
Burger sauce.
आयो। बस्यो। सरी गाइज, ग्लोभ्स युज गरिनँ, घरमै भएर।
त्यो मुखमा चाहिँ के को चिल्लो लागेको?
अहिले खाएको। खाऊ न, बस। कुन खानु? दुइटै जुसी छ।
कस्तो दामी देखेको कि बुढा, यहाँ हेर्नु न, यहाँ हेर्नु न, यो भित्रपट्टि होइन यस्तो जुसी छ नि, यस्तो जुसी छ, यस्तो दामी देखाएको छ।
कसले बनाएको? 10 वर्ष काम गरेर छोड्या पो त यार। आम्मामा, हेर त
Look at this, look at this.
चिज। Wow,
म सानो खान्छु
म ठुलो खानु, ठुलो खाने तिमी खाऊ न।
न, मेरो मुखमा अट्दैन न।
नै तिमी आँट्छ, तिमी बर्गर एकदम उयो गर्ने मान्छे।
Thank you बुढा। Cheers.
सिक्लिन्छ है बिस्तारैसँग।
Cheers.
यस, यसरीसँग बिचमा आउला, यसरीसँग मासु, यसरी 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 यसरी।
यसरी अरे, यसरी यसरी यसरी।
ओके,
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
धन्न मल्टी ट्यालेन्टेड बुढा पराएको, जे खानु मन लाग्यो बनाएर दिन्छ। तर यो ब्रेड ठिक रहन्छ कि यार, नेक्स्ट टाइम चाहिँ अर्कै ब्रेड ल्याउनु।
तपाईँ इन गर्नु।
म त तिमीलाई हेर्नमा व्यस्त छु यार।
सो आजको भिडियो चाहिँ यति यस्तै थियो होइन। अब देखिहाल्नुभयो अब के गऱ्यौँ, कस्तो गऱ्यौँ, कस्तो खालको बर्गर बनाएर खायौँ। तर burger was so amazing. Credit goes to my husband.
अरे देवा, ये गड़बड़ है बाबा।
So हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि फेरि अर्को भिडियो लिएर चाहिँ फेरि पनि चाँडै आउने कोसिस गर्दै आजको लागि चाहिँ बाई बाई।
टाटा।
बेबी छ नि तापक्रमबाट भन्नेवाला गीत गाउनु न।
तापक्रम बढे, ज्वालासला फुट्यो, त्यसको मुखबाट गाली त्यसको शब्दमा भुल्यो। अनि त के पो थियो?
ब्रालारा
अनि बिहान लारा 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 दिँदै मुकामुकी हानु, त्यहाँबाट धान पनि त्यति नै हानु।
मेरो गीत चाहिँ के हो थाहा छ? मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको हुसु मेरो मन,
कुसुमे होइन कुसुमे होला।
हुसु मेरो मन। होइन, म सानो हुँदाखेरि मैले गाएको। अनि
कुसुमेरुमा।
अर्को गीत सुन्नु है। चरी भर डाँडैमा बसेर लुङ्गी फरर। म सानोमा त्यसरी गाउँथेँ क्या। अनि मम्मीले चाहिँ लुङ्गी फरर होइन रुङ्गी धरर भनेर भन्छ, होइन लुङ्गी फररै भन्छ भन्दै मैले जिद्दी गर्थेँ क्या। अनि त्यो हुस्सु मेरो मन होइन कुस्सु मेरो रुमाल भन्नुहुन्थ्यो मम्मीले। अनि मैले चाहिँ होइन हुस्सु मेरो मन नै भन्छ भनेर जिद्दी गर्थेँ क्या। म चाहिँ रङ लिरिक्स गाउनको लागि चाहिँ एकदम के भनौँ अब गोल्ड मेडलिस्ट हो होइन। अनि अर्को एउटा फन्नी इन्सिडेन्ट चाहिँ के भएको थियो भने ठ्याक्कै एकजना दिदी चाहिँ है, चितवनको गुरुङ दिदी हुनुहुन्थ्यो होइन। त्यो दिदीको नाम त के सरू दिदी थियो है। अनि त्यो दिदीले चाहिँ यस्तै ऱ्यान्डमली यत्तिकै गीत गाउँदै जाँदाखेरि त के भन्छ भनेर भनेको त ऊ छिटेर गई या हारे, ऊ जितेर गई या हारेर गई भनेर भन्नु गीत गाएकोले चाहिँ ऊ छिटेर गई भनेको सुन्थ्यो अरे क्या, ठ्याक्कै त्यही सुन्थ्यो अरे क्या। मैले पुरा स्पष्ट त्यही गाउँथेँ क्या, हँसाउँथ्यो क्या। अनि त्यस्तै म पनि रङ लिरिक्स गाउनको लागि चाहिँ गोल्ड मेडलिस्ट हो।